भेट भयो लुङ्गा हो आदङ्गे सेवा र नमस्ते।
टिपिदिउ त ओइलिन्छ रुमालै चिनो मैलिन्छ, टिपिदिउ त ओइलिन्छ रुमालै चिनो मैलिन्छ, भेट भयो लुगा हो आदङ्गे सेवा र नमस्ते। भेट भयो लुगा हो आदङ्गे सेवा र नमस्ते।
भोलि के के होला आहै, भोलि के के होला, काठको ठेकी रेलीमै काठेको मदानी, केलाई थाहा रेलीमै दुखानी पिराती, कालो केसमा रेलीमै बाँधिएको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
अनि यो चाहिँ बजाएर चाहिँ बुहारी पनि फकाउनु पऱ्यो नि त। अब
गर्नुपर्छ बिस्तारै, अहिले नै हतार छैन।
के छ, कहीँ हेरेको छ कि छैन?
हजुर छैन,
कहीँ हेरेको छ कि छैन? छैन भने हामीले हेरिदिएको हुन्छ। एकदम राम्रो आँटेछ
गरिसकेँ।
अमृत हुन्छ।
अलिक पुरानो पुरानो गीतहरू आउँछ, पुरानो पुरानो गीतहरू
ऊ पनि गीत गाउने हो नि,
आउँछ अलिअलि।
अलिकति यसो भन्नु त।
कुन गीत?
पुरानो कस्तो खालको पुरानो, अति नै पुरानो पनि त आउँदैन, ठिक्क ठिक्कले
तेर्सो गर्नु है दाजु, तेर्सो गर्नु ल।
रेटिङ आउँछ?
त्यो गाना त आउँदैन।
आउँदैन
रेटिङ भाइले हालिदिउँ न, हालिदियो।
होइन, त्यो सुनेको अलिकति
यता गीत गाउँ, यता बाजा बजाउँ।
बाजा यता यता गीत गाउने हो नि।
होइन, त्यो अलिक आउँदैन, मैले यसो सुनेको मात्रै हो, खासै
हजुर
ल एउटा आउने गीत जाओस् न त।
आउँदैन।
होइन, भाइले गीत गाउने हो, त्यसमा मिलाउने त भाइले हो नि त।
लु ठाउँ ठाउँ
अमृत गन्धर्व भन्नु है, भोजपुर जराइटार।
हजुर
कति नम्बर वडा अहिले त के छ
अहिले 4 नम्बर होला हौ।
तपाईँको त्यो टोललाई के भन्छ? माझीटार के भन्दो रहेछ अलि तलतिर?
होइन, घोडेटार भन्ने छ, जराइटार भन्ने छ, माङदिङ भन्छ।
तपाईँहरूको चाहिँ माङदिन? माङदिन भनेको त्यो जराइटार बजारैदेखि त्यो चोकदेखि चेकिङ हुन्छ नि,
हजुर, त्यो चेकिङदेखि 2 गोलाई माथि पर्छ हाम्रो।
अझै मास्तिर तपाईँको सिमटार?
हजुर, सिमटारदेखि छेउमै हो, बन्चरे सिमटार भन्छ।
ए त्यता हिँड्छौँ नि, बन्जारे जङ्गल भन्छ होइन त्यसलाई, जङ्गलतिर होला त्यो टर्निङमा।
अनि के छ अमृत भाइ, अब बिहे कहिले गर्ने भन्ने कुरो छ, के छ? यति मिठो गीत गाउने, यति मिठो बाजा बजाउनेलाई पक्कै बुहारीहरूको खाँचो त होइन होला।
हजुर, बिस्तारै गर्नुपर्छ होला नि अहिले।
तपाईँको बसाइ चाहिँ?
मेरो चाहिँ अहिले हाल बसाइ चाहिँ झापामा छ अहिले चाहिँ।
कहिले आउनु छ तपाईँको?
ए यता यत्तिकै गाउँदै हिँड्नुहुन्छ?
हजुर,
यसलाई
आज चाहिँ कता छ तपाईँको बजाइ?
अब सधैँभरि त यही मात्रै बसाइँदैन, खेतीपातीको बेला अब कामको सिजनमा काम
ल
ए
पनि गरिन्छ।
मेरो पालि
ल,
लु।
बजाउनु आउँछ तपाईँले पनि?
अरे
कस्तो चाहिँ बजाइदिनु?
अन्त
आउँछ र?
यता उल्टा भइगयो।
हो,
होइन होला,
आउँछ जस्तै छ दाइलाई, आउँछ जस्तै छ।
कुनमा लु भन।
कुन होइन, एउटा जाओस् न त ल। तपाईँ जुन तपाईँले राम्रो आएको।
ल गाइज, यतिखेर चाहिँ हामी धनकुटा ए धरानदेखिको केही मासतिर छौँ। यो चाहिँ
माछा पुच्छे हेर्दा राम्रो गाइदियो, हेर्दा राम्रो माछा पुच्छे।
हजुर
निशाने डाँडाको तल्लो तल्लो टर्निङ पर्दछ।
ए लाइभमा पो छौँ हामी त। अब मेरो सारङ्गी होइन त,
ल ल,
बजाइदिउँ भाइ।
गाईलाई घाँस
कसरी
बाँधेको।
म त साँच्चीकै दिनुहुन्छ भनेर पुरा पर्खिरहेको क्या।
अब आयो नि त।
होइन, आउँछ आउँछ
अहिलेको हाँसो चाहिँ दाइको है फेरि।
अनि यो त के अरे त्यो के अरे 3-4 महिने नानी रुको जस्तो भइहाल्यो नि।
हेर्दा राम्रो माछा पुच्छे।
एउटा मिठो गीत गाइदियो भने त हामी पनि भोजपुरै हो के।
भाइले हामीले पनि लगाइदिने।
यही तालमा ल।
ल
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले माजु खोजी ल्याइदेऊ काछा।
राम्रो माछा पुछ्रे मारी
भाइको आउनु पर्यो नि त।
भिडियो गर्नु नि दाजु,
राम्रो माछा बैगुनीलाई गुनले मासु खोजी ल्याइदेऊ काछा।
उस्तै पर चल्छ त। तेर्सो गर्नु है, तेर्सो।
ल ठिक छ, ठिक छ।
गयो गयो गयो, अझै अझै।
दैला मुनि पिँधे फापर गाईले खाए खाला, लाखो माया छाड्ने छैन गए गर्दन जाला। भातै पाक्यो गुदु गुजु तिहुन नुन छैन अरूलाई कान्छी।
त्यसलाई बासी छैन।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
लिम्बूको मजा आउँछ अब यता।
यो हजुर भेट भयो लुङ्गा
भेट भयो लुङ्गा अब आधार
ल लिम्बू भर्सनमा दाजु भिडियो चाहिँ गर्नु है
ताल भनेको छ
ताल भन्दैन
तपाईँ अलि यता आइदिनु ल अलिक, अनि यहाँ गीतकार र सङ्गीतकार सबै बराबरी भयो भने दामी हुने रहेछ।
अलि यसमा त म
यो बिटमा छ दादिन दातुन दादिन दातुन दादिन दातुन दादिन।
त्यो थपाउँदा
यो गीतमा ल
थोरै मात्रै अलिकति होइन, भयो भयो, अब अघि खाएको
खाइदिउँ न भाइ।
अलिकति सुर हेर्छु ल।
गाना चाहिँ अलिकति गाउनु त थोरै मिलाएर।
लिम्बू भर्सन है, लिम्बू झापा बस्नु हुँदो रहेछ कि के हो?
लिम्बू भर्जन हो।
होइन
हो होइन होइन, लिम्बू भर्जन हो त्यो।
के गीत आउन आँट्यो? ए हो त्यो गाउँ न अब लिम्बू अर्ग्यानिक अवस्था लु, उहाँ नि झापै बसेको मान्छे।
त्यसमा सुर मिलाउन आउँछ।
भेट भयो लुङ्गा हौ आदङबे सेवारो नमस्ते।
फुलटिप्पी
टिपी दिउँ त ओइलिन्छ रुमालै चिनो मैलिन्छ।
भने ओइलिन्छ, रुमाल चिनो मैलिन्छ। फुलटिप्पी दिउँ भने ओइलिन्छ, रुमाल चिनो मैलिन्छ।
टिपी दिउँ त
भेट भयो लुङ्गा हो आदङ्बे नमस्ते। भेट भयो लुङ्गा हो आदङ्बे सेवा र नमस्ते।
दामी दामी दामी, वाह वाह।
त ओइलिन्छ रुमालै चिनो मैलिन्छ।
रुमाल फुलटिप्पी दिउँ भने ओइलिन्छ, रुमाल चिनो मैलिन्छ।
टिपी दिउँ त ओइलिन्छ
भेट भयो लुङ्गा हो आदङ्बे सेवा र नमस्ते। ल भेट भयो लुङ्गा हो आदङ्बे सेवा र नमस्ते। परेवा घुरघुर घुरेको साइत शुभ परेको, गाग्रोमा पानी भरेको हो भेट हुनु रहेछ जुरेको।
घुर घुर घुरेको साइत रहेछ जुरेको हातमा पानी
परेवा घुरघुर घुरेको साइत शुभ परेको, गाग्रोमा पानी भरेको हो भेट हुनु रहेछ जुरेको।
घुर घुर घुरेको साइत
आकाशे झलमल जुन तारा खै कसो गरौँ कुन पारा, आकाशे झलमल जुन तारा खै कसो गरौँ कुन पारा। भेट भयो लुङ्गा हो आदङ्बे सेवा र नमस्ते। भेट भयो लुङ्गा हो आदङ्बे सेवा र नमस्ते। सेवा र नमस्ते हो सेवा र नमस्ते।
नमस्ते सेवारो नमस्ते।
ल ल
ऐतिहासिक भयो। तपाईँ यति गीत गाइसके पछाडि अब हामी हाम्रो चाहिँ छोरी चेली दिन्छौँ होइन,
राजधन राई हामीसँग जोडिनु भएको छ, welcome छ है, welcome छ हजुर, welcome छ।
चिसो पनि खाऊँ भाइ। अनि बसाइ कता रहन्छ?
के छ तपाईँको अर्को अर्ग्यानिक छ
यता मन्दिरमा छ, धरानमै हो।
अमृतजी?
अर्ग्यानिक चाहिँ गन्धर्वसँग जोडिएको अलिकति पुरानो टिपिकल।
पुरानो लोकलयको केही गीत छ भने यसो सुनाइदिनु न।
पुरानो
जस्तो अरू कपी नगरौँ होइन, तपाईँको आफ्नै हुन्छ हुँदैन।
तपाईँहरूकै अब कपी त नगाएको है एकदमै।
खै आफै केही गएको त अलिक गाउँदिनँ।
लु अब भावुक गाइदिउँ त, भावुक।
बाजेहरूले गाएको, बाउबाजेहरूले गाएको।
भाइको पनि कपाल झरेर मेरो जस्तै समस्या रहेछ।
के भयो भयो रोग लाग्यो मेरो पनि तालु
अगाडि हेर्नु न यस्तोमा कपाल झरेर। मेरो त तपाईँको त छ नि यतिको त, मेरो त
त्यस्तै अब पूर्वेली गानै
ल ल, अलिक भावुक खालकोहरू भयो भने
ल ल ल।
भाइ चाहिँ आउँछ भिडियो यार, त्यो भरे पठाउनु मलाई छिट्टै।
दाजु भिडियो चाहिँ गर्नु नि, युट्युबमा हाल्ने के।
मायालुको नजर मायासँगै बस्ने
भाइले दिनुहोस् है।
चौतारीको बर पिपल मायालुको नजर मायासँगै बस्ने रहर।
थपाउन थपाउन थपाउन
हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
दाजु, तेर्सो गर्नु न क्लिप। ओ दाजु, भिडियो चाहिँ गर्नु नि, तेर्सो गर्नु न। लाइभ हो तपाईँको।
रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। धनकुटाको पानी मिठो, धरानको पियारा, जीवन बिताउ यही बसेर। तिम्रो माया मुरी मुरी, मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
यहाँ त छोटो भिडियोले पनि जिबी पो खान्छ त।
झापा खेती हेर्नु इलाम र पाथर्की, ताप्लेजुङको तम्बासु कोटी, विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता इटरी।
डिलिट गर्ने मलाई पठाएर अहिले।
ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। तेह्रथुमको यातुङ झरना, तिनजुरेको रानावन, झरना जस्तै चोखो हाम्रो मन। कञ्चनजङ्घा पाथीभरा, सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। अल्छीमा पाका गर्नु, बच्चा गर्नु माईमा, गर्नु साथै लुवाई खुवाइमा, मिली बस्ने दाजुभाइमा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
धन्यवाद तपाईँलाई।
धेरै धेरै राम्रो आयो। अनि भाइ भोजपुर यता चाहिँ कहाँ बसिन्छ अरे?
यता चाहिँ अहिले गीता मन्दिर हो धरानमा।
ए गीता मन्दिर।
हजुर,
भोजपुरकै चाहिँ के आउँछ? भोजपुर भएको हिसाबले भोजपुरको
भोजपुरकै त आउँछ अलिअलि खोको चिन्ताङ भन्नेहरू।
है
कोको चिन्ता भनेपछि धनकुटा।
साई हाङमा राई, राई वरदान लगायतका जोडिनु भएको छ। Welcome छ यहाँहरूलाई।
मलाई चाहिँ एकदम मन पर्यो। अब भयो सुन्यौँ हामीले,
मजा आयो।
मजा आयो होइन तपाईँलाई?
मजा।
भाइलाई कस्तो लाग्यो? अझै सुन्नु हामीले।
बेलुका समय दिनु पर्ला।
ल सुनौ सुनौ।
अब भोजपुरको एउटा हाम्रो भोजपुरे भाइको पनि के छ? भोजपुरको कुन चाहिँ छ?
भोजपुरी त्यस्तै खोको चिन्ताङ भन्ने चाहिँ आउँछ, अलिक पुरानो पुरानो चाहिँ।
खोको छिन्ताङ दुख्यो कि भन्ने?
हजुर।
ठिक छ।
चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। को चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। मन सबको रुन्छ कि दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनाहरू गाडिएको बेला, गाडिएको बेला। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनाहरू गाडिएको बेला। धनकुटाको छाती दुख्यो चाल पायो कि, अनाएको वीर गर्ने कसम खायो कि। को चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। मन सबको रुन्छ कि दुःख बिसाउँदा। बसन्तको पालुवामा सहिदहरू फुल्छन्, सलेरीको सुसेलीमा हावा बनी रुल्छन्, हावा बनी रुल्छन्। बसन्तको पालुवामा सहिदहरू फुल्छन्, सलेरीको सुसेलीमा हावा बनी रुल्छन्। धनकुटाले आफ्नो गाउँ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बगाइराख्नु पर्छ। को चिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। मन सबको रुन्छ कि दुःख बिसाउँदा। मन सबको रुन्छ कि दुःख बिसाउँदा।
ओहो ल भाइ, मेरो भोजपुरे भाइ एकदम मिठो, धेरै धेरै धन्यवाद होइन। ल बिहे चाहिँ गर्नुपर्छ है भाइ, तर
बिस्तारै हतार गर्नु हुँदैन,
निम्तो गर्नु है। यो त यति मिठो बजाएर चाहिँ सुनाइदिए पछाडि त बुहारीहरू त कति आउँछ कति आउँछ नि। केही छ सुना छ छैन अहिलेसम्म? सुना छ छैन? सुनाउनु पऱ्यो भाइ है। रहर लाग्छ लाग्दैन?
बिस्तारै गर्नुपर्छ, हतार गरेर हुँदैन।
हो
बिस्तारै गर्नुपर्छ।
सुबिन विश्वकर्मा पूर्वै रमाइलो भन्नुभएको छ, पक्कै पनि।
मलाई चाहिँ ठिक लाग्यो है।
के छ त्यस्तो भन्नुपर्ने दाजु?
गीतलाई
हजुर
के छ त्यस्तो भन्नुपर्ने?
अलिक लो गीतमा गाउनु पर्छ लो भोइसमा यस्तो मेजर मिलाउन आउँछ।
होइन, यो आज धरानको एउटा विशेष कार्यक्रमबाट यो निशाने डाँडा तलतिरको डाँडामा आइपुगेका थियौँ एकछिन यो रेस्ट गर्नका लागि। निकै राम्रो बसाइ भयो।
चिन्तन दुख्यो कि अरू न सुसाउँदा, अलिक हाई भयो कि अलिकति लोमा झार्ने, यसलाई सजिलो हुन्छ।
जस हाम्रो भोजपुरे भाइ नै रहेछ, भोजपुरे भाइको एकदम मिठो सङ्गीत सुन्न पाइयो, खुसी लाग्यो।
हाइमै गाइन्छ कि
चिन्तन दुख्यो कि यो यसमा तपाईँको स्वर पुग्छ क्या। त्यसो गर्दाखेरि को चिन्तन दुख्यो कि अरू न मन कति रुन्छ कि दुःख बिसाउँदा, यसमा स्वर पुग्छ तपाईँको। अघिकोमा तपाईँलाई अलिक गाह्रो भइरहेको थियो, घाँटी दुख्ने समस्या हुन्छ, अलिक लोमा गाइदिने, सुरमा सुर
भाइ
होइन, आजै आएको कि घरबाट अलिक प्र्याक्टिस पनि पुगेकै छैन कि।
मिलाइदिने, ए तालमा ताल मिलाइदिने हो कि लोमा पनि मिठो आउँछ तपाईँको। हाई गाएर मात्रै राम्रो हुन्छ
लोमा गाउने
अब हप्ता
भन्ने होइन।
गीतहरू हो,
दिन जति भयो होला नगएको, बसेर यताउति काम गरेँ, अनि आजै फर्स्ट आएको कि फेरि।
भाइको पो ठिक जानु।
त्यो मेजर मिलाएर आफ्नो स्वर अनुसार
अनि त्यही भएर अलिक सारङ्गीमा अलिक भोइस मिलेकै छैन कि।
गीतमा जतिको हाई छ त्यति नै हाई गाउनुपर्छ भन्ने हुँदैन है। त्यसरी हो। ठिक छ, एकदमै राम्रो लागेको, खुसी लाग्यो।
राम्रो सुन्यौँ। अब छ कि छैन नि दाजुको गोजीमा? भाइहरूको पनि छ?
ल छैन।
छैन मसँग त यसो अलिअलि अन्त
होइन, सङ्गीत त्यसै सुन्नु हुँदैन।
सङ्गीत हो। हामी फेरि एकदम सङ्गीत प्रेमी पऱ्यौँ।
सङ्गीत त्यसै सुन्नु हुँदैन।
हामीसँग त खुद्रा यति मात्रै रहेछ हौ दाइ।
खुजुरै
अब भाइको कला, भाइको सरस्वतीले चाहिँ हाम्रो पनि गलामा बास गरोस्।
यसो गरौँ न त।
चिसो खाउँ,
ठिक छ, होइन भइहाल्यो त, ठिक छ ठिक छ।
हो,
फेरि सुन्छौँ, फेरि आउँछौँ है, फेरि भेट होस् भाइसँग।
ल आफ्नो त्यो मेजर मिलाउनु ल, एकदम गाह्रो नहोस्।
खै योसँग फोटो खिचौँ ल भाइ, शुभम भाइको भाइ
यो त म पनि पो फोटो खिच्न मन लाग्यो दाइसँग।
कता उता धरानतिर होला हौ भाइ, यो यता गाउँ गाउँ यो भाइ हुँदैन
एकछिन तपाईँ निस्किनु ल, यहाँ बस्नु त दाइ, यहाँ बस्नु।
हुन्छ भइहाल्यो।
ल अहिले चाहिँ यो निशाने, यसलाई के भन्छ यो ठाउँलाई?
यो चाहिँ सारङ्गा टर्निङ,
भाइ। कुन कुन पक्रिनु
के अरे सारङ्गा टर्निङ।
सारङ्गा टर्निङ,
यस्तो चाहिँ गर्नु त दाइ, तपाईँ यता चाहिँ बस्नु ल।
सारङ्गा टर्निङतिर छौँ। हामीलाई विकास शाहजीले पनि हेर्दै हुनुहुन्छ, यहाँलाई खुब सम्झेको छु मैले होइन। र यहाँ हाम्रो अमृत, के भन्नुभयो तपाईँको नाम?
अमृत गन्धर्व।
अमृत गन्धर्व भोजपुरबाटै हुनुहुन्छ र हामी पनि भोजपुरबाट पनि छौँ, पूर्वका विभिन्न जिल्लाबाट छौँ। अनि मिठो सारङ्गीको धुन सुनाउनु भएको छ, अत्यन्तै खुसी लागेको छ होइन।
भाइ, कस्तो कुरो
उहाँलाई विशेष पनि धन्यवाद, हामीले खुब सम्झेका छौँ। र विशेष गरेर त भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छौँ। आरती राई नाना जोडिनु भएको छ, यहाँलाई पनि welcome छ।
अब यस्तो चाहिँ बस्नु न, यस्तो चाहिँ बस्नु फेस चाहिँ यता पार्नु न।
अहिले हामी धरानबाट छौँ होइन। के भन्दै लाग्नु भएको थियो, मेसेज गर्नुभएको छ कि जस्तो लाग्यो, तर फेरि पनि हामी चाहिँ यता भएर पख्नुहोस् तपाईँलाई भन्नुभएको छ।
यहाँ बस्नुभएको भए छटपट्टि धरान पक्का आउँथ्यो कि।
ठिक छ ठिक छ, यहाँ हामी सारङ्गी बजाउँदैछौँ होइन। अनि यता के कृषि पनि छ तपाईँको खासमा?
हजुर, खेतीपाती हुन्छ अलिअलि बर्खा टाइममा धान सान रोपिन्छ।
ठक्क पोजिसनमा राखेर तल हेर्नु ल, अलि धेरै नपक्किने है, हल्का मात्रै
यो सङ्गीत चाहिँ कसरी सिक्नुभयो?
यो चाहिँ हाम्रो चाहिँ अब यो पहिले बाजे पुर्खैदेखि यो चाहिँ
तल हेर्नु।
पुर्खैदेखि भनेको त्यहाँको के गन्धर्व भन्ने त भोइस अफ नेपालमा तेजेन्द्र गन्धर्व, उहाँहरूले त एउटा तहल्कै मच्याउनु भयो।
तेजिन्द्र गन्धर्व, सुभाष गन्धर्व। हजुर, जाने।
के पर्छ तपाईँको यसो साइनोमा?
मेरो चाहिँ तेजिन्द्र गन्धर्व दाजु पर्छ, मामाको छोरा।
हजुर
अनि यहाँको सुभाष चाहिँ दाजु पर्छ।
ए यस्तोबाट जीवन जिउनको लागि कति सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
सम्भव त हुँदैन, जातले पाएको हातले खाएको जस्तो त्यस्तै हो।
ठिक छ ल, ठिक छ ठिक छ, यसलाई निखार्दै जानु पर्यो। यो हामीले सिक्नु पर्यो भने के गर्नुपर्छ?
यो चाहिँ अब सिक्नु पऱ्यो भने हामी कामै आएको कामै सिक्नु पऱ्यो। अलिक बजाउन जान्ने।
यो सारङ्गी चाहिँ सबैभन्दा मलाई बजाउन रहर लागेको चाहिँ सारङ्गी अनि हार्मोनियम, उनीहरूले चाहिँ मान्छेको भाका टिप्न खोज्छ क्या।
नहल्लिनु न।
अनि त्यसो हुँदाखेरि मलाई पनि इन्ट्रेस्टको विषय चाहिँ सारङ्गी पनि हो।
त्यो त स्टाइल गरेको जस्तो मात्रै भयो लाग्छ।
अनि मादल त कतिचोटि बजाउन प्रयास गरेँ। तपाईँलाई मादलहरू बजाउन आउँछ
हजुर, मादल हल्का एक दुई ताल आउँछ।
कि बाँसुरीहरू?
बाँसुरी त आउँदैन।
ल ठिक छ, ठिक छ। त्यसो भए
लु यो चाहिँ राम्रो आयो।
लु आइदिनु भयो, सुनाइदिनु भयो, यो सारङ्गी चाहिँ धुन चाहिँ सुन्न पाइयो लामो समयपछि होइन। तपाईँलाई विशेष विशेष धन्यवाद होइन। मोबाइल चलाउनुहुन्छ?
हजुर, मोबाइल चलाइन्छ, अहिले घरमै छोडेर आयो।
ए नम्बर छ भने मलाई दिइराख्नु पर्यो।
हजुर, हुन्छ नि। 98 25।
पख्नु ल, म अहिले टिप्छु। अनि तपाईँ हाम्रो भेट हुँदै गरोस् होइन।
हजुर, हुन्छ।
भनेपछि गाउँ चाहिँ कति जानुहुन्छ है जानुहुन्न भोजपुर चाहिँ?
भरतपुरतिर त अहिले बसाइ छैन, अहिले त यता झापामै बसाइ हो।
ए झापा बसाइ सरिसक्नु भएको?
हजुर, हामी चाहिँ माथि चाहिँ अहिले काका बडाबाउ हुनुहुन्छ, यसो जग्गा जमिनहरू।
माथि को छ घरको? पढाइ कता पुऱ्याउनु भयो?
पढाइ त त्यति नै हो, अहिले एसएलसीसम्म दियो, त्यहाँदेखि
एसएलसी दिनुभयो? पार गर्नुभयो कि वार गर्नुभयो?
नसकेर छोडिदिएको।
ए कहाँ उहाँ माथि नै पढ्नुभयो?
होइन, यतै झापामै।
ए भनेपछि बच्चैमा जन्मिनु नै यता भयो क्या?
हजुर, हामी झापामै जन्मेको, हाम्रो पुर्खौली घर चाहिँ त्यता हो।
ए जानुभएको छ भोजपुर?
हजुर, पुगेँ अस्ति दुई तिनचोटि, राम्रै छ, लागेर बाटो जानु मजाले।
कस्तो लाग्यो? गाडी पुगेको छ नि तपाईँहरूकोतिर त मजाले।
हजुर, मजाले पिच रोडै छ नि अहिले त।
अहिले त पिच रोड छ हाम्रोतिर चाहिँ। हाम्रो चाहिँ यता तल हतुवागढी घोडेटार भन्नुभयो नि अघि, त्यो घोडेटार चाहिँ हाम्रो हो क्या।
हजुर,
अनि भनेपछि तपाईँहरूको जरायोटार, हामी घोडेटार होइन। अनि यहाँ धरान चाहिँ घरै हो यहाँ पनि
यहाँ त कोठा छ, साथीहरू हुन्छ साथमा, अनि लास्टमा भरे बेलुका एकै ठाउँ भएर बसिन्छ।
कोठा? ए भनेपछि खेती तपाईँको झापामा कि धरानमा?
अहिले झापामै।
ए यहाँ चाहिँ त्यही गाउने यस्तो पेसा मात्रै, अरू पनि छ तपाईँहरूको यस्तो साथी?
हजुर, यहाँ चाहिँ त्यही गाउँमा मात्रै। हजुर, हुनुहुन्छ यता 4-5 जना हुनुहुन्छ अहिले, माथि माथि कता कता गाउँतिर बजारतिर हुनुहुन्छ।
ए त्यो ठिक छ। अब लोक संस्कार संस्कृतिहरूको होइन, अझै तपाईँहरूले चाहिँ यो अर्का गीत भन्दा पनि यो समसामयिक विषयवस्तुसँग समावेश समेटेर नि त्यो खालको गाउनुभयो भने, जस्तो यहाँ घटेका घटनाहरू होइन, देशको चाहिँ राजनीतिक व्यतिथिहरूको विरुद्ध पनि त तपाईँहरूले गाउँदा पायो होइन, त्यो तरिकाले अघि बढ्नुभयो भने चाहिँ साँच्चै नै अझ त्यो जुन तपाईँहरूको मिठास त छँदैछ नि, त्योभन्दा पनि सुन्दर पक्ष चाहिँ हो जस्तो लाग्छ होइन। लु अगाडि बढ्नुहोस्, शुभकामना छ, आइदिनु भयो होइन, त्यसको लागि विशेष धन्यवाद। अनि भेट भयो, खुसी लाग्यो, भोजपुरे नै हुनुहुँदो रहेछ पुर्ख्यौली। अनि कहिले कहिले भोजपुरतिर पनि आउनु होला होइन।
हजुर, जाइन्छ यहाँ उता घरमा यताउता गर्ने हो, केही काम पऱ्यो भने जाइन्छ खेतीपातीको सिजनमा।
लु मैले चाहिँ खासमा फेसबुक लाइभ गरेको तपाईँलाई थाहा छैन होला होइन। लु यहाँ दर्शक महानुभावहरूलाई भनिदिनु के के भन्नु मन छ?
के भन्नु, हेरिदिएकोमा धन्यवाद, गीत मन पराइदिनुकोमा धन्यवाद भन्न चाहन्छु। हेरिदिनुहोस्, राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस्, अरू त के भन्नु ल।
ल ठिक छ, ठिक छ, लु बाई बाई गरौँ।